Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यसै गरी आजको यो विषयमाथि प्रमुख वक्ताको रूपमा आफ्नो विचार व्यक्त गर्नुहुने आजका प्रमुख वक्ताद्वय कुमार बसन्त बहादुर सिकेज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टीका इन्जिनियर सर, त्यसै गरी कुस्मा नगरपालिका 9 का वडा सचिवज्यू, त्यसै गरी का विचारहरू हामीहरूलाई कति चित्त बुझ्छन् कति चित्त बुझ्दैनन्, त्यसमा हामीहरूले पछि फ्लोर हस्तान्तरण भइसकेपछि कृपया त्यसमा हामीले बहसको विषय उहाँहरूलाई बनाउन सक्नेछौँ र उहाँहरूले प्रदान गरेका ती विचारहरूका विषयमा हामीलाई चित्त बुझेका नबुझेका र त्यसमा लागेका कुराहरू उहाँहरूसँग हामीले प्रतिप्रश्न गर्न सक्ने अधिकार हाम्रो रहेको छ। यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खुल्ला भएर उहाँहरूले जे विचार व्यक्त गर्नुहुन्छ त्यो विचारका विषयमा एउटा मन्थन गरेर एउटा बहस गरेर एउटा निचोडमा निकाल्ने तरिकाले हामीले उहाँहरूले आफूले प्रदान गरेका विचारहरूलाई हामीले यहाँ बहसमा ल्याउन सक्नेछौँ र त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई म सक्रियताका साथ सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज एउटा यस्तो महत्त्वपूर्ण दिन हो जसले प्रगतिवादी सोच राखेर अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण दिन आज हामीहरू सङ्गठित भएको दिन हो र यो दिनलाई हामीले एउटा हर्षोल्लासका साथ आज केन्द्रमा पनि एउटा बृहत कार्यक्रम गरेर काठमाडौँमा यो आज हाम्रो 68औं स्थापना दिवस मनाइरहेको छ केन्द्रीय कमिटीले। त्यसै गरी गण्डकी प्रदेश कमिटीले पोखरामा त्यसै गरी कार्यक्रम आयोजना गरेको छ। स्याङ्जामा पनि आज एउटा कार्यक्रमको आयोजना गरिएको छ। हामीले म्याग्दी र पर्वतमा आज कार्यक्रम म्याग्दी र बागलुङमा आयोजना।
कसरी हुन्छन् त? के रुख पनि हुन्छ त? के कमिला पनि हुन्छ त? जरुर हुन्छ। हेर्नुहोस्, किनभने प्राकृतिक चिजहरूले पनि आफ्नो आफ्नो वातावरण अनुसारको आफ्नो आफ्नो साहित्य जमाएका हुन्छ। हरको आफ्नो आफ्नो एउटा गुन्जन हुन्छ। सल्लीपुरमा जानुभयो, सल्लाहहरू भएको ठाउँमा जानुभयो भने सल्लाहको एउटा चाहिँ अचम्मको एउटा सुरिलो आवाज त्यहाँनिर हुन्छ, झन्डै सुसेलेको जस्तै हुन्छ, तपाईँ हामीले सुसेलेर गाए जस्तै हुन्छ। त्यो चाहिँ तपाईँहरूले याद गर्नुभएको छ कि छैन? त्यस्तो आउँछ त्यहाँ। त्यो यो के हो त भनेर भन्दाखेरि हरेकसँग त्यस्तो त्यो गुण रहेको हुन्छ, तर त्यसको प्रक्रिया फरक फरक र त्यसको वेब फरक फरक त्यो जरुर हुन्छ। हामी कहाँ नवरस भन्छौँ, हामी नवरसहरू हामीले चाहिँ पढ्छौँ नि यो हाम्रो चाहिँ साहित्यभित्र। त्यो त्यस्तै तरिकाले यो हरेक ठाउँमा उनीहरूको पनि हुन्छ। त्यस्तै गाईबस्तु पनि हुन्छ। हेर्नुहोस्, गाईबस्तुहरू पनि नाचेका हुन्छ। अहिले त झन् तपाईँ हामीलाई त यति सुविधाजनक अब यो मिडियाले, इलेक्ट्रोनिक मिडियाले गर्दाखेरि हामी हरेकका नाच हेर्न पाउँछौँ। गाई त्यो पशुपन्छीहरूका पनि हामी नाच हेर्न पाउँछौँ। भएन, सबभन्दा राम्रो तरिकाले नाच्ने मयुरलाई त हामीले सम्झेकै छौँ। ल हेर्नुहोस्, हरेक ठाउँमा त्यो आफ्नो आफ्नो एउटा आर्ट, कला, साहित्य, त्यो सब हामी चाहिँ लिखित होस् या गाएर होस् या लेखेर होस्, त्यो हाम्रो आर्ट हामीले कला प्रस्तुत गरेका हुन्छ। त्यो कलाले हर मान्छेलाई झुकाएको छ। कला भनेको त्यस्तो चिज हो जसलाई पनि झुकाउँछ त्यसले। त यसरी हामी यो माध्यम कति ठुलो माध्यम रहेछ, यो त विश्वभरिको कुरा रहेछ, यो प्रकृतिलाई पनि लागू हुँदो रहेछ र त्यो विश्वभरको कुराले हर चिजमा आफ्नो भूमिका खेल्दो रहेछ। विषयवस्तु, राष्ट्र निर्माण स्रष्टाको भूमिका। ल हेर्नुहोस्, हाम्रो उद्गार छ, साहित्यकारहरूको उद्गार छ। बालक बबुरो द्विजसुका नाम लेखनाथको होइन यो। ल हेर्नुहोस् त, हुम परेको पिँजडामा, त्यो पिँजडामा एउटा सुगाले गाएको जुन एउटा गीत छ, त्यसको साहित्य छ, त्यो त्यसले त्यो लेखनाथजीले त्यो चाहिँ उसको प्रतिनिधित्व गरेर उहाँले अभिव्यक्ति गर्नुभएको छ। त उसलाई त्यहाँबाट फुत्कन पर्ने मौका आयो, उसलाई स्वतन्त्रता चाहियो। ल हेर्नुहोस्, अब यो बिना स्वतन्त्रता कुनै पनि जीवित वस्तु लिभिङ थिङ बाँच्न सक्दैन। हामीले देखिराखेका छौँ, ठुलो जङ्गलभित्र सानो सानो पथराहरू मरिरहेका हुन्छ, किनभने त्यहाँ उसको तप्केनी पर्छ भन्छौँ नि हामीले। त्यो तप्केनीले के गरेको छ, उसलाई दबाएको छ र त्यो हुर्कन पाएन। त्यसो हुनाले उसको लागि पनि के भयो त, स्वतन्त्रता। हेर्नुहोस्, त्यसैले हामी स्वतन्त्रताको लागि 70 वर्षसम्म लडेको यो समाज आज स्वतन्त्रताको लागि लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीलाई प्राप्त भएको छ। त्योभन्दा अगाडि साहित्यकारहरूले कलम लेख्ने बेलामा पनि कलम भाँच्ने, कापी तान्ने, प्रेसमा गएका पत्रिकाहरू त्यो मार्फत जान्छ भनेर बन्द गरिदिने शासन पनि यो देशमै थियो। मलाई लाग्छ म आज त एउटा अचम्मको खुसियाली भन्दैछु। म पनि 68 वर्ष हुने, यो पनि 68औं स्थापना दिवस हुँदाखेरि मलाई झन् खुसी पनि लाग्यो, ए दैवले त जुटाउँदो रहेछ है, मैले भित्रभित्र है मनमा दैवले त जुटाउँदो रहेछ है भन्ने भएको छ। हेर्नुहोस् त, यो परिस्थितिले मलाई पनि अझ खुसी लागेको छ। तर साहित्यकारहरूले थोरै कलमलाई रुवाउन सकेनन् भनेदेखि कलमले आफै रुन जान्छ। हेर्नुहोस्, कलमलाई रुवाउन सक्नुपर्छ, त्यसले समाजलाई केही न केही दिएकै हुन्छ, केही न केही दिन्छ। हेर्नुहोस्, त्यो धेरै कुराहरूले त्यहाँ छोइराखेको हुन्छ। मलाई यो समय कति हो भन्ने अड्कल भएको भए मलाई अझ व्याख्या गर्न मन थियो। अब त्यसको चाहिँ यसले पनि अलिक असर पार्छ। हेर्नुहोस्, बिचबिचमा त्यत्तिकै छाडेर हिँड्नुपर्ने हुन्छ। त्यसैले मैले त्यो कुराको पनि जानकारी पाउन पाएको भए अझ मलाई भित्र बोल्न मन पनि छ। खुल्ला छ, ल ठिक छ, धन्यवाद छ तपाईँलाई। त म फेरि त्यो समय खुल्ला छ भनेर म जे पाए पनि गर्छु, म मान्छे अनुशासित छु है, हेर्नुहोस् आज के होस्। त मेरो यहाँ मेरा विद्यार्थी भाइहरू जो अनुशासित हुनुहुन्थ्यो उहाँहरूको अनुहार पनि मैले यहाँ झलझल देख्छु। सबै करिब करिब झन्डै झन्डै यहाँ 90% भनौँ अब एक किसिमले 90% त नहुला, 80% हुनुहुन्छ। त म अनुशासनमा असाध्यै रहने मान्छे, म त रहन्छु। अब मलाई के भन्न लागेको छ भने मन साहित्य हाम्रो समाजमा विकृति ल्याउने किसिमका साहित्यकारहरू पनि छन्, हेर्नुहोस्। तर ती सबै साहित्यलाई एउटा चाहिँ साहित्यिक मात्र नभएर एउटा भाव वियोग भनौँ या भाव आवेशमा आएर चाहिँ लेखिने साहित्यहरू पनि छन्। ती सबै समाजको लागि अपाच्य हुन पनि सक्छ। त्यसो हुनाले तिनले समाजलाई त्यही तरिकाले कति छाडा रहेछ भनेर दोहोऱ्याउने पनि हुन सक्छ भने अब मैले चाहिँ त्यो छाडा हुँदैमा कति छाडा हुने त्यो प्रवृत्ति पनि हेर्नुपर्छ। मलाई एउटा सम्झना आयो, महामानव बीपी कोइराला साहित्यकार पनि हुनुहुन्छ। देशका 6वटा मूर्धन्य साहित्यकारहरूमध्ये मैले धेरै ठाउँ यो भनेको छु, सायद यहाँहरूले पनि टियुमा गएर सेन्ट्रल लाइब्रेरी हेर्नुभयो भने तपाईँहरूभित्र पसेपछि फेरि उहाँ पुगेपछि अलिकता उता 3 पाइला उता हिँडेपछि ठ्याक्क ब्याग हेर्नुभयो भने त्यहाँ 6वटा साहित्यकारहरू छन्। सिद्धिचरण श्रेष्ठ लगायतका चाहिँ हाम्रा ठुल्ठुला साहित्यकारहरूको फोटो टाँसिएको छ, त्यसभित्र बीपी कोइराला पनि पर्नुहुन्छ। तो अब मैले चाहिँ त्यहाँ फर्केर हेर्दा चट्ट त्यो देखेँ त्यहाँ, ए हाम्रो यो बीपी कोइरालाजी पनि यस्तो साहित्यकारमा गनिनु हुँदो रहेछ, यो सेन्ट्रल लाइब्रेरीले यो मूल्याङ्कन गरेर रहेछ भन्ने मलाई चाहिँ त्यहाँ महसुस भयो। र मलाई सबभन्दा बढी प्रभाव पारेको कति प्रगतिशील उहाँ, त्यो प्रगतिशील, यस्तो प्रगतिशील जसले सपना बोकेको थियो त्यो चाहिँ अहिले प्रस्तुत भएको छ। हेर्नुहोस्, दुईटा कुराले प्रस्तुत भएको छ। उहाँले असल राम्रो मान्छे होइन, ठुलो मान्छे होइन, असल मान्छे बन्नुपर्छ। सबैले मैले भन्दा सुनेको छु, त्यो उहाँले भनेको होइन। त्यो उहाँलाई मोदी आइनले भनेकी थिए, नामै मोदियाइन भनेको उहाँको साहित्यिक पत्रिका छ, उहाँले भने होइन, उपन्यास पत्रिका उपन्यास छ। त त्यहाँ उहाँलाई त्यो उहाँ विदेश जाने क्रममा उहाँ राति मोदियाइनको घरमा उहाँ चाहिँ बस्न पुग्नु भएको छ। ए बाबु तिमी त्यहाँ धेरै अरू कुराहरू पनि छन्, ए बाबु तिमी भोलि के बन्ने विचार छ भनेर सोद्धाखेरि म ठुलो मान्छे बन्ने विचार छ भनेपछि ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भनेर मोदियाइनले बीपी कोइरालालाई भन्नुभएको हुनाले मैले त्यहाँबाट यो कुरा सिकेँ। सामान्य मोदियाइन जो माछा मार्ने काम गर्छ, उनको श्रीमान, उनको श्रीमती हुनुहुन्न, परिस्थिति त्यस्तो सिर्जना भयो, त्यहाँ आएको अन्त बस्ने ठाउँ पनि थिएन, त्यसरी त्यहाँ बस्न पुग्नु पर्यो। त्यो हेर्नुहोस् मान्छेलाई सिर्जना कसरी हुँदो रहेछ। आज त्यो भनाइलाई उहाँले जहिलेसुकै प्रयोग गरेर मान्छे ठुलो होइन असल बन्नुपर्छ र प्रगतिशील भनेको के त भन्दा त्यतिखेर नै छुवाछुतको अन्त गर्नुपर्छ भनेर लाग्ने मान्छे बीपी कोइराला। प्रगतिशीलको त्यो एउटा नमुना हो। साहित्यमा उहाँलाई यौनवादी पनि भनिन्छ, तर त्यो यौनवादी त प्रायः साहित्यकारहरू यौनवादी प्रत्यक्ष अप्रत्यक्ष तरिकाले लेखमा नझल्के पनि म तिमीलाई असाध्यै माया गर्छु भनेर कसैले कविता सुरु गर्यो भनेदेखि त्यो मायाभित्र माया पनि हुन्छ, त्यो मायाभित्र अरू यौन सम्बन्धी कुराहरू पनि हुन सक्छन्, त्यो मायाभित्र अरू मायाले काय रहन्न भन्ने शब्द छ नि। मायाले काय रहन्न भनेको मतलब के त भन्दाखेरि सिकिस्त बिरामी भएको मान्छेलाई हामीलाई असाध्यै माया लागेको छ, तर उहाँको उपचार गर्न सकिन्न, उहाँलाई हामीले रोक्न सकिन्न। त्यसैले काय भनेको शरीर, मायाले काय रहन्न। त यस्तो परिस्थिति हुँदा हुँदै पनि हरेक चिजले गर्दाखेरि मान्छे प्रगतिशील हुन्छ। जब प्रगतिशील हुन्छ त्यसको प्रगतिको बाटो नरोक्नको लागि अघि नै भनिसकियो, डेमोक्रेसी अथवा स्वतन्त्र प्रजातन्त्र भनौँ पहिलाको, अहिले हामीले पर्यायवाची शब्दै हो। हामी कहाँ पानी भनेर भन्यो भने हामी कति थरी पानी भन्छौँ, जल, पानी, के भन्छ यो के यो पूजा गर्दाखेरि छर्किन्छ नि के अरे
आचमानी जल,
आत्मानी जल, त्यो त जप गर्ने बेलामा अर्को यस्तो पूजा गर्दाखेरि सबैले छर्किन्छ सबैलाई सेचन, के सेचन छ एउटा शब्द छ, राम्रो शब्द छ। त्यसपछि सोसल वर्कको लागि रजिस्टर्ड ल हेर्नु शब्दहरू अङ्ग्रेजीले त्यस्तो गर्छ, त्यस्तो रजिस्टर्ड भएको हुन्छ उसको शब्द। र त्यो शब्दलाई यदि हामी प्रयोग गर्न जानिएन भने पुनः फेरि भने जस्तै हुन्छ। तपाईँहरू याद गर्नुभएको छ, पुनः भनेको संस्कृत शब्द, फेरि भनेको हाम्रो ठेट नेपाली शब्द। पुनः पनि भनेको छ, फेरि पनि भनेकै छ।
फेरि पनि
ल त्यसो हुनाले यसरी हामीले शब्द जाल साहित्यमा राख्दाखेरि हाम्रा प्रगतिशील शब्दहरू पनि हुन्छन्, अप्रगतिशील शब्दहरूले पनि प्रगतिको बाटो लिएको पनि हुन्छ। त यसरी साहित्यकारहरूले हर चिजहरूलाई मन छुने गरी एउटा कुचो बाटेपछि त्यसलाई हामीले चट्ट पारेर काट्यो भने त्यो कुचोले यहाँ उसको स्मुथ हुन्छ, दाँत मार्ने ब्रसको जस्तो स्मुथ। त्यो स्मुथले त्यही तरिकाले धुलो सफा गर्छ, त्यही तरिकाले धुलो सफा गर्छ। र literature is the mirror of the society which reflects the activities of the people in the society. त्यसले के गर्छ भने ऐना जस्तै हो त्यो साहित्य भनेको त ऐना जस्तै, पिपुलसँग हुने सबै क्रियाकलापहरूको त्यसले रेफ्लेक्सन गरेर साहित्यकारले कलमबाट रुवाउँछ र अक्षर पार्छ। यसरी हामीले सब चिजलाई होइन, कसैले के गर्छ त भन्दा पुरानै ढड्डाको कुरालाई परिवर्तन नगरिकन त्यही चिज हुन योग्य छ है भनेर हिँडिराख्ने पनि साहित्यकारहरू छन्। र नाम प्रगतिशील, काममा पछि पर्ने साहित्यकारहरू पनि छन्। नेपाली उखान छ, जसको सिङ छैन त्यसैको नाम तिखे, तिखे गुरु, जसको पुच्छर छैन त्यसैको नाम चम्रे। हाम्रा शब्दहरू हाम्रा पुर्खाहरूले कसरी मिलाएर राखेका छन् हेर्नुहोस् त। त्यस्तो साहित्यलाई हामीले प्रगतिशील भनेर भन्न सक्दैनौँ जुनले समाजलाई प्रगतिको बाटोमा डोराउँछ। यदि प्रगतिको बाटोमा डोराउँछ भने नाम प्रगतिशील नभए पनि त्यो साहित्यकार, त्यो साहित्य प्रगतिशील हुन्छ। मैले एउटा कुरा भन्न मन लाग्यो, अङ्ग्रेजीमा त्यसलाई appreciation of poetry and article in literature. Appreciation means त्यसलाई कसरी ग्रहण गर्ने। त्यो साहित्य पढेपछि मान्छे त्यसमा डुब्छ हेर्नुहोस्, उसले मेलो पनि पाउँदैन, बाहिर कोही आओस् जाओस् मतलब पनि राख्दैन, राति निद्रा पनि लाग्दैन। याद गर्नुभएको छ? त्यो किताब नसकेसम्म मान्छे सुत्दै सुत्दै। त्यसो हुनाले साहित्यले मान्छेको मन हृदय जितेको हुन्छ। त्यो हरेक प्राकृतिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, अब मनोवैज्ञानिक भन्नुहोस्, यी हर साहित्यले हर व्यक्ति व्यक्तिलाई छोएको हुन्छ। नत्र भने मान्छे किन सुत्दैन त पढ्दाखेरि? त्यही नसुत्ने मान्छेलाई अध्ययन गरेर साहित्य लेख्दा त होइन नि, उसले त लेखिदियो, साहित्यकारले लेखिदियो, कस्तो रहेछ हेर्नुहोस् त, भावना कति धनी रहेछ भित्र त्यो साहित्यकार। यसैले हाम्रा साहित्यहरूले हरेक पक्षलाई छोओस्। कसैको कसले पढ्छ, कसैको कसले पढ्छ, कसैले कसले पढ्छ। हेर्नुहोस् त सेक्सपियरका शब्दहरू, के सेक्सपियरको कहिले चाहिँ के त्यो चाहिँ उसको साहित्यहरू पढ्नु भएको छ भने त्यहाँ प्योर इङ्ग्लिस छ? छ? मैले सेक्सपियरको कुरा गरेको छु, छैन। उनको साहित्यलाई के सन्दर्भ मिलाएर हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यसभित्र के हुन्छ, एप्रिसिएसनको कुरा आयो, त्यसलाई ग्रहण कसरी गर्ने, त्योभित्र 7-8वटा कुराहरू पर्छन्। पहिलो कुरा हो सेटिङ। ल हेर्नुहोस्, त्यो सेटिङलाई के छ त्यहाँको, उसको स्टारहरू के हुन्, पात्राहरू है, स्टार भनेर अङ्ग्रेजी शब्द भयो, त्यसका पात्राहरू के हुन्, कुन समयमा लेखिएको हो, साँझमा हो भने त्यही अनुसारको तरिकाले व्याख्या गर्नु पर्यो, बिहानमा हो भने त्यही बेला हो भने त्यही अनुसार प्रचण्ड गर्मीमा हो कि प्रचण्ड ठन्डीमा हो। प्रचण्ड ठन्डी त नहोला कि शब्दले ठाउँ रजिस्टर गरेन कि कसो होला, प्रचण्ड ठन्डी त नहोला हो। अहिलेको रजिस्टर भन्ने वर्ड त्यहाँ आयो, त्यो शब्द त्यहाँ फिट हुँदैन, त्यहाँ रजिस्टर्ड भएको त्यो चाहिँ साहित्यमा हुँदैन। ठन्डीलाई त हामीले के भन्नु पर्यो, कठाङ्ग्रिँदो। पढ्ने साथीहरूलाई पनि, अब विद्यार्थी भाइ बहिनीहरूलाई भनेको, यो अरू साथीहरूलाई त भएन, उहाँहरू नै साहित्यकार हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो कुरा पनि व्याख्या गर्न जान्नुभयो भने त्यसलाई चाहिँ तपाईँहरूले सजिलोसँग त्यो साहित्यलाई ग्रहण गर्न सक्नुहुन्छ। त्यसैले कसैले केही शब्द अलिकता लेख्यो भने त्यसलाई चाहिँ मैले एउटा शब्द भनौँ है, मैले आज अघि एउटा फेसबुकमा राम्रो भनेको ताम्रो लेखिदिएछु, त्यो गइसक्यो, किन त्यस्तो भयो होला रे? मैले साहित्यसँग जोड्न खोजेको हो क्या, यो राम्रो भनेको ताम्रो भएछ, किन त्यस्तो भयो रे? प्लिज
हतार भयो।
हतार पनि नहोला, म बसेर यता आउनुभन्दा अगाडि यो कुरा हो, हतारै पनि थिइनँ।
पुनः रुजु गरी।
भएको वर्ष थियो। त्यति बेला।
पर्सनालिटीहरूको चाहिँ बिचमा जबसम्म त्यो चाहिँ पोजिटिभ कन्सेप्ट आउँदैन त्यो बेलासम्म हाम्रो देशको विकास र हाम्रो स्रष्टाहरूको मूल्याङ्कन हुँदैन भन्ने सबैको निचोड मलाई त्यही लाग्यो। र त्यसो गर्दाखेरि अहिले चाहिँ एउटा बिचमा हाम्रो यो ठाकुर रसाई भाइले, रसाइलीजीले पनि भन्नुभयो, उहाँले यो विज्ञान र चाहिँ यो चाहिँ भनौँ न डक्टर अथवा चिकित्सक भनौँ यतातर्फ मात्रै मान्छेहरू मोडिन गइराखे, साहित्यतिर पनि त यस्तो गरेर हामी समाज परिवर्तन गर्न सकिँदो रहेछ, यो किन त यो यतातिर के? म के भन्छु भने यो साहित्यलाई पनि यो चिजले नि भन्नुभएको छ, गोविन्दजीले पनि त्यसैमा चाहिँ उहाँले प्रश्न पार्नुभयो, उहाँले कुरा त्यसलाई भएको कुरा ल्याएर उहाँले ल्याउनु भयो भने उहाँले सबै चिजलाई निचोड गरेर एउटा राम्रो तरिकाले प्रस्तुत गरिदिनु भयो। त्यो चाहिँ योसँग पनि सम्बन्धित छ साइकोलोजिकली।
मनोवैज्ञानिक तरिकाले यो शब्द अहिले रसाइलीले उठाएको कुरा पनि त्यही छ। हाम्रो लेखनाथजीले पनि त्यही कुरा उठाउनु भएको छ, किनभने he is still a teacher. अब यो के छ त भन्दाखेरि यी शब्दहरूलाई व्यवहारमा ल्याउने कुरालाई जसरी अहिले जोड दिनुभएको छ, त्यो चाहिँ व्यवहारमा ल्याउनको लागि पोजिटिभ थिङ्किङ हुनैपर्छ। हेर्नुहोस्, मैले भन्न चाहेको त होइन, आफ्नो उदाहरण दियो भन्नुहोला। मैले यो हो वाइओएचओ यो हो टिभीमा मलाई काठमाडौँमा अस्ति इन्टरभ्यू लिएको थियो, मलाई त्यहाँ सोधिएको थियो यो राजनीतिक पार्टीहरूले चाहिँ गर्दाखेरि यो सबै चाहिँ तपाईँहरूको जागरण कार्यक्रम के हो भनेर चाहिँ उहाँले सोध्दै जाँदाखेरि त्यो प्रसङ्ग त्यही छ। त्यो मैले भनेको छु, यो अघि मैले चाहिँ जसको सिङ छैन त्यसैको नाम, जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे, जुन गोरुको पुच्छर छैन त्यसैको नाम चम्रे भयो। जस्तै पञ्चायतकालमा त्यो कुरा हालेको छु मैले त्यहाँ। पञ्चायतकालमा गाउँ फर्का अभियान भनेको, फर्के अभियान भनेको यति राम्रो अभियान हो, हेर्नुहोस् यति राम्रो अभियान हो सीमै छैन। तर त्यो केमा गयो? पोलिटिक्समा गयो। ओ त्यसले त टिकट दिन पर्ने अरे, अनि बल्ल त्यहाँ लड्न पर्ने होइन सानी दाइ, त्यही थियो नि। पछि गएर यति राम्रो चिजलाई लगेर टिकटमा परिणत गर्यो, पञ्चायतको टिकटमा परिणत गर्यो भने त्यो गाउँ फर्क भए जस्तै नेपाली काङ्ग्रेसको पनि जागरण त्यतापट्टि नजाओस्, जागरण राष्ट्रको लागि जाओस् भन्ने हिसाबले मैले चाहिँ त्यसरी लगाएँ। र तपाईँले भने कुनै पनि पार्टी फुट्नु भनेको देशलाई ठुलो घाटा हो। एमाले अथवा सोच राख्नुभयो भने नेपाली काङ्ग्रेस अझ योभन्दा तल जान्छ भनेर मैले त्यहाँ भनिरहेको छु। किनभने अर्को बिग्रिएपछि म सप्रमलाई भन्न पाइन्छ? म पनि सप्रन पऱ्यो, अर्को पनि सप्रन पऱ्यो, त्यो हो पोजिटिभ भनेको। म त्यसरी गएको छु कि त्यहाँ। त्यस्तै अब यो हरेक चिजमा के छ भने त्यो विवेक हामीले प्रयोग गरिएन भने हामी अहिलेका जुन तर्क गरिरहेका छौँ, हामी त्यो तर्क जहिले पनि गर्नुपर्ने हुन्छ कि ल न यस्तो भयो, ल न यस्तो भयो, ल न यस्तो भयो भन्नै पर्ने हुन्छ। अथवा कसले गर्ने त? गर्ने त राज्य सञ्चालन गर्ने त पोलिटिक्स हो। त्यो पोजिटिभ भइदिएन भने उयो लुट कान्छा लुट। ल हेर्नुहोस्, वास्तवमा ऊ प्रधानमन्त्रीले मात्र लुट गर भने होइन, उसले त साँच्चै भन्ने हो भने लुटै त छ त। अहिले भर्खरै गोविन्दजीले भन्नुभयो गण्डकी प्रदेश सबभन्दा भ्रष्ट दोस्रोमा पर्या हो कि के?
मिडियामा त्यस्तो
मिडियामा त्यस्तो आयो।
गण्डकी प्रदेशको दोस्रो, पहिलो कास्की, दोस्रो पर्वत।
ए पहिलो कास्की, दोस्रो पर्वत।
तेस्रो बागलुङ, तेस्रो बागलुङ।
ल हेर्नुहोस् त, अब लाज मऱ्यो। तपाईँ हामीले चाहिँ हो उहाँ गएर समाजमा हेर्ने हो भने उहाँ जाँदाखेरि के, उहाँ जाँदा भनेको कहाँ, ती ठाउँहरूमा जाँदा है, त्यो उहाँ जाँदा त्यो यी भ्रष्ट भएका त्यहाँका जनताहरू यी यिनीहरूले के हेरेर बसे, यहाँ यता ठुल्ठुला गरेर भाषण गर्छन् के गर्छन् भन्दाखेरि हामी कहाँ पुग्यौँ त? त्यो हामीले उजागर गर्न किन सक्दैनौँ? किन सक्दैनौँ? किन सक्दैनौँ भने यो हाम्रो साहित्य बोल्दैन। बोल्यो भने उसले ठाउँ पनि पाउनु, उसले लेख्न पाउन्न। अझै पनि बीपी कोइरालाले भन्नुभएको थियो मेरो कलमको नियम भाँच्नुहोस् तर म औँठाले पनि लेख्न सक्छु भन्नुभएको छ के उहाँले। कुनै पनि राज्य सत्ताले त्यो गरेको पाइँदैन। त्यो यस कारण यी चिजहरूमा एउटा मनोवैज्ञानिक कारणले चाहिँ परिवर्तन आउनु पर्यो। राम्रो गर्नुहोस्। नेपालीमा तपाईँ फर्स्ट डिभिजनभन्दा माथि ल्याउनुपर्छ भने you can get easily your job, पाउँछ जब। हर ठाउँमा हर मान्छे त्यही तरिकाले पढ्न सक्यो भनेदेखि यो साहित्य जसरी जान्छ त्यस्तै अरू विषय पनि त्यही हो के। तर त्यतापट्टि मान्छेहरूले त्यो कसले गर्नु पर्यो, कसले गर्दैन, किन गर्दैन, एउटा कारण छ। We have our poverty line. जो पोभर्टी लाइन जुन गरिबको रेखा छ नि, त्यो रेखालाई जबसम्म पार गर्दैन हाम्रो समाजले तबसम्म हामी कोही विज्ञान गणित पढ्छौँ अनि त्यसपछि पैसा त्यो कहाँबाट धेरै आउँछ भनेर भन्यो त्यतातिर लाग्छौँ। अर्को एउटा असाध्यै मार्मिक उदाहरण दिन्छु। यो तर्क धेरै छन्, हामीहरू एक्सपिरियन्स पनि भइयो होला अलिकति, एक दुईवटा भुटा बढी फटालेर एउटा इन्जिनियर नक्सा बनाउँछ, त्यसले 15 करोड लाग्छ यसलाई भनेर भन्छ। अर्को एउटा ठेकेदार निक्लन्छ, त्यो 35% छुट गरेर मैले बनाइदिन्छु भनेर निक्लन्छ। त्यो इन्जिनियर के काम हो? के काम छ? के काम? अनि त्यही 35%मा उसले काम गरेर लान्छ, त्यही बिल पास गरेर आएर इन्जिनियरले सही गर्छ बकाइदा। त्यसको नक्सा के काम भनेको के?
त्यो लुटेर है के हो, कसरी बन्छ त्यो चिज? ल हेर्नुहोस्, कोही बोल्छ? हाम्रो यो अहिलेको ठेक्का कतिको होला यो हाम्रो सहर बनाउने, यो शिवालय चोकबाट सुरु भयो अरे कतिको होला मलाई त्यति पुरा थाहा छैन है।
6 करोड 40 लाख। 6 करोड 40 लाख।
तर त्यो कसले लिएको? त्यो कसले लिएको? 6 करोडमा कसले लिएको? बाबु डर लाग्छ है। हाम्रो यहाँको विद्यार्थी भाइ, मेरै विद्यार्थी भाइ त्यो दिपक यिनीहरू होइन, उहाँहरूले त्योभन्दा माथिल्लाले कति यहाँ लिएको थियो, कतिमा लिएको थियो भन्न सक्नुहुन्छ कसैले? 9 करोडमा लिएको थियो। अब त्यो 9 करोडबाट केमा झऱ्यो?
Travel.
6मा झऱ्यो। त्यो माथिको को हो? त्यो 9 करोडमा लिने को? अत्तो पत्तै छैन।
त्यो देखिँदै अनसही हो त्यो
ठेकेदार कहाँ छ? कहाँ छ? यहाँ त 6 करोडमा लिन्छ। कति करोडको थियो होला त्यो इन्जिनियरको एस्टिमेट?
6 करोडतिर होला
ए बाबा 6 करोडमा कस्तो बन्ने होला? Is there anyone to speak? कोही छ त बोल्ने?
सिस्टमको समस्या।
छैन। अनि हाम्रो संरचना कस्तो बन्छ? म 6 करोडको ठेक्का लिएकोलाई मैले गाली गरेँ होइन, त्यो इन्जिनियरलाई गाली गरेको मैले त। त्यो भने यो चिज पोजिटिभ को हुनुपर्छ त? जुन प्रमुख छ त्यो पोजिटिभ हुनैपर्छ, त्यसले त्यो सञ्चालन गर्नै पर्छ। हो, गाडी चलाउने बेला ड्राइभर हो नि प्रमुख, न तपाईँ हामी यात्रा गर्न सक्छौँ सजिलोसँग, उसले सिद्धियो त। कुनै पनि संस्था चलाउने प्रमुख, कुनै पनि संस्था चलाउने त यसो हुनाले यो चिज समाजको लागि मेजर कुरा बोलेको छ, त्यो कुराको उल्लेख हुनुपर्नेमा को चाहिँ ठुलो मान्छे छ उसले गरेको कुरा ब्यानर न्युज भन्छ, तर ठुलो मान्छेले असल कुरा नबोलेको पनि हुनसक्छ के। फेरि आयो नि अहिलेको असल कुरा, असल मानिस। त्यसो हुनाले मेजर कुराहरू त्यहाँ जानु पर्यो, कहाँ के भएको छ। हाम्रो पत्रकार बन्धुहरूको पनि त्यो सोच हुनु पर्यो, हामी सामाजिक मान्छेहरूको पनि त्यो सोच हुनु पर्यो। म एउटा उदाहरण दिएँ, गाह्रो नमान्नुहोस् है, समय छैन। एकजना मेरो राजनीति विपरीत विचार राख्ने मान्छेले कहीँ कुनै ठाउँमा यही जिल्लाको बाटो पिच गरेछ, अनि त्यहाँ मलाई त थाहा थिएन, अनि मेरो एउटा साथीले चाहिँ त्यसैमा राम्रो काम भयो भन्दै भनेछ, मैले इङ्ग्लिसमा गुड लेखिदिएँ। ए बाबा, कसैले राम्रो काम गर्छ भने त गुड लेख्न नपाइने? त मलाई ट्याक्क तोकेर त भनिएन। हर ठाउँको भाषणमा के भनियो भने हाम्रा साथीहरू एमालेको कामलाई गुड लेख्छन्, काङ्ग्रेसको कामलाई चाहिँ भएका काम पनि व्याख्या गर्दैन भनेर चाहिँ मलाई तोकिएन है नाम। त गुड लेख्ने मान्छे मैले यहाँ भनिदिएँ। म कस्तो मान्छे छु भने ए बाबा अगालो हालेर ल तपाईँलाई बहुत धन्यवाद छ, ल ल ल ल ल बधाई छ भनेर हात मिलाउन हुने। कसैले राम्रो काम गर्छ भने विपक्षी पार्टीले नि गरोस् न बाबा, देश न हो हाम्रो न हो सबै समाजको हो के। हाम्रो सोच कस्तो छ भने नेतृत्व गर्ने वर्गहरूको त्यो काङ्ग्रेसको मात्र पनि होइन है, मैले एमाले लुट कान्छा लुट भनेर लेख्नलाई यसलाई फाँसी दिनुपर्छ भने के हो भन्न पाइन्छ? पाइन्छ?
बेली गर्नेलाई भन्यो नि उसले, बिहे गर्ने भनेर।
पाइन्छ? तपाईँले अघि भन्नुभयो नि यो हाम्रो चाहिँ यो मुस्लिमी चाहिँ साहित्यकारहरूलाई देश निकाला गरेको छ, हो कि होइन? पाइन्छ? त्यो तानाशाहले मात्रै गर्छ। ल हेर्नुहोस्, उसको विचार बोलेको छ, त्यसको विचार गलत हो भने जस्तै उदाहरणको लागि प्रधानमन्त्रीजीले 12 वर्ष लान सक्छ निर्मला हत्याकाण्ड भन्न मिल्छ? मिल्दैन, उहाँ न्यायाधीश छैन। यो चाहिँ के विष्ट त्यो चाहिँ अपराधी होइन, अब अदालतले यो अपराधी होइन भन्ने त उहाँले भन्न पाइन्छ? ल हेर्नुहोस्, हामी कुन ठाउँमा छौँ, हामी रजिस्टर त्यसले पनि त्यो गर्न सक्नुपर्छ के। रजिस्टर भनेको त्यो कुन ठाउँमा
त्यो विधिबाटै गभर्न हुन्छ नि। यो हरेक नागरिकले सबै क्राइटेरिया पोको नागरिकले नागरिकता पाउनुपर्छ, तर 9 बजे गएर पाउन्न कि उसले दसैँ भन्नुपर्छ प्रशासन कार्यालयमा। कि उसले 9 बजे नपाएर मैले नागरिकता पाइनँ, यो लोकतन्त्रको उपभोग भएन भन्न सायद पाउनु होला। त्यस कारणले केही न केही विधिहरू के केही केही कार्यविधिहरूमा त रहन पर्ने होला। जस्तै म उदाहरण दिन चाहन्छु, कुनै एकजना मिडियाकर्मीले, कुनै एउटा सञ्चारकर्मीले, कुनै एउटा साहित्यकारको अधिकतम जनताको दुःखमा हर्षोल्लास हुने प्रकारको सिर्जना गर्छ, त्यो ठिक हुन्छ हुँदैन? त्यो स्वतन्त्रता हो कि स्वच्छन्दता हो? त्यसले अराजकता ल्याउँछ ल्याउनु हो। त्यस कारणले भने होला नि त नियमन गर्ने कुरा। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, नेपालमा हत्या गर्नेलाई चाहिँ जेल सजाय हुन्छ, सारा नेपाली हत्यारा हुन् र कसलाई त्यो लागु हुन्छ त्यो कानुन? जसले त्यो कानुन विपरीत काम हुन्छ उसलाई लागु हुने हो नि त। त्यस कारणले एक दुई एकाध घटनाहरूमा हामीले जनरलाइज गरेर मुलुकै त्यो दिशामा छ भन्ने कुरा चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। जस्तै एक दुईवटा उदाहरणै आयो, अहिले म उदाहरणै दिएर भन्छु, सञ्चार मन्त्रीले यो मिडिया काउन्सिलको सन्दर्भमा एउटा इक्जाम्पलै भन्नुभयो। अहिले घोषणा गरेको छ प्रतिबन्ध लगाएको पार्टीले गरेको बम विस्फोटलाई गौरवपूर्ण काम चाहिँ घटना गर्यो भनेर कुनै मिडियाले लेख्छ, त्यो ठिक हुन्छ हुँदैन? त्यो राज्यको कानुन विपरीत हो किन? त्यसले जनतालाई सुख दिन्छ कि पीडा दिन्छ कि खुसी दिन्छ? अनि त्यस्ता कुराहरूलाई प्रोभोक गर्ने कुरा स्वतन्त्रताका नाममा, लोकतन्त्रका नाममा त्यसलाई प्रोभोक गर्ने कुरा ठिक हो कि होइन त? त्यसले अहिले हामीले भनेको चिन्ता जाला नि त, कस्तो कुन बाटोमा कुन संस्कृति निर्माण गर्न त हामीले भोलि फेरि। त्यस कारणले कहीँ न कहीँ विधिमा तराउन पर्ने त लोकतन्त्र गणतन्त्र त विधिको शासन हो नि त, हामीले भनेका छौँ, लेखेकै छ यो एउटा विधिको शासन हुनेछ भने हुनाले पनि कहीँ न कहीँ विधि कार्यविधिहरू मान्न पनि हामीले नसक्ने स्थिति र हामीले त्यस्तो खालको एकदम टोटल
छाडा हुन्न,
छाडा हुने तन्त्र पनि होइन होला भन्ने लाग्छ। त्यस कारण एकाध जन घटनाहरूमा लाई जनरलाइज गरेर हामीले आम रूपमा त्यसलाई चाहिँ आम धारणा बनायौँ भने पनि हामी गलत ठाउँमा पुग्छौँ।
होइन,
यदि हामीले चर्चा गरौँ न त, साँच्चीकै अस्ति रवि लामिछानेको एउटा उहाँले न्याय पाउने ठाउँमा छ, तर कुनै एकजना व्यक्तिका नाममा चाहिँ सडकले न्याय दिन खोज्ने कुरा जायज हुनसक्छ? भोलि जोसुकै हामी सत्तामा रहौँला त्यो ठिक हुनसक्छ?
सक्दैन।
त्यो प्रवृत्तिलाई हामी ठिक मान्नै सक्दैनौँ। एउटा विधिभित्र रहेर अघि चिन्ता जुन जाहेर गरेका छौँ हामीले पूर्वाग्रहमा आधारित भएर अघि आयो नि कुरा होइन, साहित्यकारहरूलाई पनि आफ्नो बनाउने, कलमजीवीहरू सञ्चार माध्यमलाई पनि आफ्नो बनाउने र अरूहरूलाई चाहिँ त्यसबाट चाहिँ आग्रह पूर्वाग्रहमा पेल्ने हेप्ने र आफ्नो मात्रै वर्चस्व कायम गर्ने खालको सरले शब्द प्रयोग एक खालको चाहिँ त्यो दमन गर्ने तानाशाही खालको प्रवृत्ति देखियो, त्यो चाहिँ चिन्ताको विषय बन्नुपर्छ। तर उसलाई अघि मैले उदाहरण दिएको थिएँ नि त, कोही पनि मान्न तयार नहुने विधि, शिक्षक शिक्षक मान्न तयार हुन्न, डाक्टर डाक्टर मान्न तयार हुन्न, ठेकेदार, अब हामीले सुन्यौँ नि ठेकेदारसँग सरकार झुक्यो भए हामीले भन्यो यसो हेर्दा नेगेटिभ देखिन्छ नि, ठिक हो कि बेठिक हो त नि? झुक्यो भनेर सरकार झुक्यो खुच्यो भन्ने हो कि सरकार अझ झुक्न पर्ने स्थितिमा रहेछ, अरू पल्सार रहेछन् भने चिन्तित हुने हो त? हामी मुलुकलाई विधिमा लाने हामी चिन्तित हुनु पऱ्यो कि सरकार अझै पनि सबैलाई विधिमा लान सकिरहेको छैन है भनेर हामी सबैले समर्थन गरेर विधिमा लाने गरी सरकारलाई सहयोग गर्यो भने पो भोलि विधि होला। त्यस कारण त्यो चाहिँ चिन्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अरू कुरा त यो छलफल त्यो कन्टिन्यू भोलि पनि हामी गरौँला, पर्सि पनि गरौँला, मेरो विचार सकेन।
यो यहाँ महोत्सवमा विभिन्न अरू व्यापारीभन्दा बाहेक अब कला संस्कृति साहित्य आदि विषयमा पनि हुन्छ भनौँ। तर कस्तो भइरहेछ यहाँ भनेदेखि घरको जोगी भात मारा परको जोगी सिद्ध। आफ्नै जिल्लामा यही ठाउँमा त्यस्ता कला साहित्यका अथवा संस्कृतिकाहरू पनि कोही होला नि त, तर कसैको वास्ता गरिन्न, बाहिरबाट झिकिन्छ। आफ्नो के आफ्नो पहिला मकै भोटी नाठा पहिला रोटी भने जस्तो स्थानीय कलाकारहरूलाई निरुत्साह गरेर व्यवस्था गरेर बाहिरका ल्याइन्छ, झिकाइन्छ। एक घन्टा आएकोमा 60-70 हजार रुपियाँ खुवाएर पठाइन्छ, कति खुवाएर पठाइन्छ, कत्रो उनीहरूलाई मान मर्यादा गरिन्छ, कति ऊ गरिन्छ राखिन्छ। तर स्थानीय कलाकारहरूलाई, साहित्यकारहरूलाई, संस्कृतिकारहरूलाई वास्तै गरिन्न, निरुत्साह गरिरहेको छ। सबैले सुनेको कुरा हो नि यो। म कति कराएको छु यहाँ, म भनिआएको छु, बाहिरबाट आउने कलाकारहरू त्यहाँ उभिन्छ। हामी यस्ता एकजनाको गयो भने हामी पनि कत्रो माहौल गर्न सक्छौँ, क्षमता छ। केमा गरेर गर्छ हामी, उहाँ के क्षेत्रीय गरेर कैठा गरेर हामी गरिरहेका छौँ। तर यहाँ कसले पुस्दैन, किन पुस्दैन? यहाँ ठुलो रहस्य छ यहाँ। यो कुरो मैले 63 साल 64 सालको यहाँ महोत्सव हुने बेला ल्याएर मैले भन्दै आएको छु। गीतको नाममा गर्न नजान्ने के दोहोरी गीतको संयोजक हुन्छ यहाँ। गीत गाउँदा गीतको शब्द के भन्नु नजान्ने गीत सङ्ग्रह के गीत के दोहोरी गीतका संयोजक हुन्छ यहाँ, गीतकार हुन्छ यहाँ। साहित्यको नाउँमा साहित्य सङ्गीत दुनियाँका हामी भन्छौँ नि, तर भन्ने मात्रै हो। स्थानीय तहको हामी यो विचार गरौँ त, केराली हुन्छ, धेरै हुन्छ यहाँ को को।
होइन दाइ, अस्ति अघि पवन सरले भन्नुभयो नि थाइल्यान्ड गएर आएँ भन्नुभयो। मासीलाई जानु क्यार्नु चाहिँ थाइल्यान्ड पुग्नुभयो क्या।
देशलाई कस्तो खालको चाहिँ देश बनाउने, समाजका क्षेत्रमा, राजनीतिक क्षेत्रमा र विचारका क्षेत्रमा चाहिँ कसरी जाने अगाडि बढाउने भन्ने उद्देश्यका साथ हाम्रो देशलाई एउटा विश्व मानचित्रमानमा असाध्यै सुसंस्कृतियुक्त देश कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य बोकेर नै राष्ट्र निर्माणमा संस्थाको जाने भूमिका विषयको चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना भयो। टीका टिप्पणीहरू पनि भए। म मात्र के कुरो थप्न चाहन्छु भने।
हाम्रो देश अहिले निर्माणको चरणमा छ। हामी थुप्रै वर्ष 60, 65, 70 वर्षसम्म चाहिँ राजनीतिक अस्थिरतामा चाहिँ हामी गुज्यौँ र विश्व मानचित्रमानमा हाम्रो देश नेपाल असाध्यै गरिबी मुलुकको नाममा दर्ज भयो। अब यो मुलुक यस्तै यसै बस्न सक्दैन, यसलाई चाहिँ हामीले समृद्धिको दिशा पनि लैजानुपर्छ भनेर कमसेकम समृद्धिको जग बसालेर अगाडि बढ्ने किसिमको चाहिँ क्रममा यो देश छ। हामीले असाध्यै विश्वमा उत्कृष्ट भएको संविधान प्राप्त गरेका छौँ। त्योसँग सम्बन्धित 365वटा कानुन हामीले र विश्वका चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले पनि चाहिँ हाम्रो देशलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। अब यहाँहरूले पनि सुनिसक्नुहोला, चिनको राष्ट्रपति विश्वकै चाहिँ महाशक्तिको राष्ट्रको रूपमा उदाएको चिनको राष्ट्रपति आएर नेपालमा ठुलो खालको चाहिँ एउटा प्रोजेक्ट चाहिँ दिएर नेपाल समृद्धिको दिशामा चाहिँ अगाडि बढाउने किसिमको कामहरू गर्ने खालको चाहिँ कुरो पनि चर्चा चलिरहेको छ। सम्भवतः दसैँको लगत्तै चाहिँ चिनको राष्ट्रपति आएर हामी नेपालीले चाहेको सबभन्दा ठुलो खालको चाहिँ एउटा प्रोजेक्ट चाहिँ यहाँ चिनबाट चाहिँ अनुदानको रूपमा बनाइदिने भन्ने खालका कुराहरू पनि उठेका छन्। त्यसले भारत सरकारले पनि थुप्रै खालका कुराहरू गरिरहेका छन्। अस्ति भर्खर चाहिँ अमेरिकाले पनि मात्रै 56 चाहिँ अर्ब पैसाको चाहिँ एउटा सहयोग।